हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। आशा गरेको छु तपाईँहरू सबै आरामै कुशलै हुनुहुन्छ होला। म पनि आरामै छु। अनि यहाँ चाहिँ मैले यो भिडियोहरू मेमोरीको लागि लिएर आएको छु। हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोला है त। मियाङलाई किन पैसा चाहिन्छ? चाहिँदैन नि।
अहिले म
लु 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 लु, सब 500 दिन्छु।
1500 अरे हिजो बेलुका ठग्नु हुँदैन।
ए मच्छर मच्छर।
1000 रुपियाँ दिउँला नि त।
अझै 500 थप्नु नि, 1500 भनेको छु।
1100 दिन्छु।
1500।
हिजो त कोपाले आवेशमा आएर भन्नुभएको,
होइन
हिजो त म अत्तालिएर भनिहालेँ।
होइन,
अहिले चाहिँ सोद्धा सोद्धा 500 पनि धेर हुन्छ कि जस्तो। अघि हामीले भर्खर मिटिङ राखेको।
1500।
लु ल, 1200 दिन्छु।
अझै 300 थप्नु न, 1500।
त्यो चप्पलै मुसारेर भयो त। कोपाको खुट्टा कहाँ छ? खाली खुट्टामा अब
ल बाबा, 500 दिनु, त्यो 300ले भएन होला, 500 दिनु।
1500।
ल, भरे खोजेर
1500 रे।
एउटा 500 दिनु रे क्या, एउटा 500 मात्रै भन्नु।
1500।
एउटा 500 ल ल।
भरे खोजेर पायो भने दिन्छु।
600 दिनु बाबा, एउटा 500 होइन, 600 दिनु कि बिजोडी दिनु? एउटा 500 होइन, एउटा 500 र 100 दिनु न, 600।
हस्।
1500 भनेको छु, 1500।
त्यत्रो पैसा चाहिँ के गर्ने? कटारीमा कामै छैन त, कान्छ पैसाको।
मलाई तिहारको लागि चाहिन्छ कि।
पटाका किन?
के गर्ने? लुगा लाउनु पऱ्यो, चाहियो छैन।
पटाका।
होइन, काम छ।
काम छ त, काम हुन्छ, धाम गयो काम हुँदैन।
म नि अब धार्मिक काम सुरु गर्नु पर्ला, पैसा कमाउनु।
के गर्ने?
पोलेसी हेरौँ, पोलेसी बिहानी बिहानी हाम्रो घरमा यस्तो पनि छ है चलन। ठुलो मान्छेलाई जहिले सेवा गर्छ सानो मान्छेले यसरी। यस्तो कसको नाति होला त?
होइन,
ए 1000 रुपियाँ मागि गाइजहरू।
दिन्न।
मिलन दादाले मिलन दादा बिहानभरि मोबाइल हेर्दै सारङ दादाले
दिन्न। अहिले भनेर होइन, दिन्न। पैसा पूजा गरेर राख्छु क्या फेरि।
दिदीको हातमा दिनु पैसा, त्यसले सबै सिधाउँछ, के सिधाउँछ?
सिध्याउँदिनँ म। गाडीमा चाहिँ म राख्छु, उता गएर चाहिँ तिमीलाई दिन्छु।
अब उसलाई पनि पैसा चाहियो हेर। जा कोपाको खुट्टा, अर्को खुट्टा खाली छ, अर्को खुट्टा खाली छ क्या कोपाको। के को लागि त मिमा के माग राखेको त अब भगवान्सँग?
1500 रुपियाँ।
भगवान्लाई यसरी पुकारिन्छ केही माग राखेर। तिम्रो 1500को माग हो यो त धेरै भयो नि त। कडाइमा 500 नि खर्च हुन्न।
हुन्छ।
बिस्कुट भनेको खाँदै बिस्कुट अहिले बिस्कुट।
Thank you so much. कति माया
के गर्ने? गएर पूजा गर्नु अब गयो त।
बाबाबाट लिएको टिममा।
ल अनि कोपालाई thank you पनि भनेन, ढोगेन। कोपालाई एकचोटि ढोग।
ल, के गर्ने ल? राम्रो पैसा तिर्नु, पैसा भनेको के हो?
पैसा होइन कागज।
यसले एकछिनमै सिन्छ यसले।
पैसा भने कागज र ढाका
कागज के काम त तँलाई यो?
के काम छ?
पैसा भनेको कागज तँलाई, मेरो लागि त पैसा भनेको त पैसा हो।
ल ल ल, तल कति
मेरो लागि नि पैसा।
पैसा is everything, not कागज।
My also everything, my also everything.
अनि किन कागज भनेको त?
कागजले बनाउँछ नि त।
अब मलाई पनि ढोगेन मात्रै दिन्छ। भाग्यमानी हुनु, यसरी ढोगिराख्नु।
तपाईँको भागबाट नि 100 रुपियाँ होला नि त, होइन?
यहाँ दिएछु त 1500, अनि यत्रो 1500 दिएछु, अझ 100 रुपियाँ भन्छ, झन् धेरै नोट दिएको।
पायो।
राख्दिउँ न खुजुटीमा।
खुट्टोकेमा राख्दैन ल,
यस्तो पैसा खुजुरो राखेर हुँदैन कि।
खर्च गर्नु हुँदैन, खुट्टोको राख्नुपर्छ होइन?
पछि भाइले चाहिँ एक दुई तिन लाख, 2-3 लाख बनाएर निकाल्छ, अनि तँसँग चाहिँ फेरि सुक्को नहोला नि।
म त्यस्तो पैसा जम्मा गर्ने, म कमाउँछु कमाउँछु।
कमाएर मात्रै पनि जमाउनु पनि पर्यो।
अब गएर पर्समा राख्छु मैले।
खोइ यहाँ तेरो अनुहारमा फेरि के भयो अरे?
कोही बिग्रिएको छ त्यसले चाहिँ होइन।
यो सुन्दर खामहरू चाहिँ मैले मेमोरीको लागि कैद गरेको छु। यहाँ चाहिँ हाम्रो बाबाको भरपुर आशीर्वाद छ। सो मैले मेमोरीको लागि कैद गरेँ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।